एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुस्लिम समुदायका हरेकजसो व्यक्तिको जीवनको महत्त्वपूर्ण आकांक्षा हुन्छ एकपटक हज जाने। त्यसैले हरेक वर्ष हज जान साउदी कमिटी कोटा तोक्छ र नेपाल सरकारले शुल्क, तर हज जाने व्यक्तिले तिरेको शुल्क अनुसार सेवा सुविधा नदिइने गुनासो वर्षेनी आउने गर्छ। सरकारले जिम्मा दिएको नेपाल हज समितिले हज यात्रीका लागि हवाई टिकटदेखि साउदीमा खाने बस्नेसम्मको व्यवस्था ठेक्का मार्फत गर्दै आएको छ। समितिका पदाधिकारी आफैले साउदी गएर त्यहाँको एजेन्ट मार्फत यी काम गराउँदै आए पनि मूल्य सूची भने कहिल्यै सार्वजनिक गर्दैनन्। यस वर्ष पनि हजका लागि सरकारले तोकेको प्रति व्यक्ति 4,65,000का दरले शुल्क तिरेर 180 जना हज यात्री साउदी गएका थिए। तर उनीहरूले तोकेको सुविधा पाउनु त परै जाओस्, बरु अनेक थरी हुर्मत भोग्नु पर्यो। उनीहरूका अनुसार हज यात्राका क्रममा होटल खानादेखि लिएर पाइला पाइलामा भ्रष्टाचार भएको देखिन्छ। त्यसैले हज यात्रुको तर्फबाट नेवा मुस्लिम समाजले गृह मन्त्रालयमा ज्ञापन पत्र दिँदै छानबिनको माग गरेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएको छ। आखिर हज यात्रामा किन सधैँ विवाद आउँछ? यात्राका नाममा हुने भ्रष्टाचारमा को को संलग्न छन्? उनीहरूको राजनैतिक ओत के हो जसको बलमा उनीहरू तीर्थयात्रीको शुल्कमा समेत बर्मलुट गरेका हुन्छन्? हज समितिले हजमा गरेको हजमको चिरफार आजको बिग न्युजमा। दर्शकवृन्द, इस्लाम धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो साउदी अरबको मक्का। हज अर्थात् मक्का तीर्थयात्रीका लागि साउदी अरब सरकारले हरेक जसो देशका लागि कोटा तोक्छ। साउदीले कोटा तोकेपछि सरकारले विगतका वर्ष चाहिँ हजका लागि यसपटक प्रति व्यक्ति 4,65,000 रुपियाँ शुल्क निर्धारण गरेको थियो। निश्चित छ त्यो शुल्कमा हज यात्रीले हवाई टिकट, खाने बस्ने, यातायात लगायतका सुविधा हज यात्रीले पाउनुपर्ने हुन्छ। तर यसपटक शुल्क बुझाएर गएका हाजीहरूले कतिपय आधारभूत सेवा सुविधा समेत पाएनन्। काठमाडौँ र साउदी अरब पुगिसकेपछि पनि अनेक थरी हैरानी र कष्ट भोग्नु पर्यो। यस्तो हुनुमा केही मात्रामा परिस्थितिजन्य समस्या र धेरै मात्रामा हज समितिको लापरवाही र व्यवस्थापकीय कमजोरीको कारण देखिन्छ।
नेपाल हज समितिको नेतृत्व आर्थिक अनियमितताको विवादमा तानिएको छ। नेपाल हज समितिका पदाधिकारीले हज यात्रीसँग उठाइएको रकममा हिनामिना गरेको भन्दै नेवा मुस्लिम समाजले छानबिनको माग गरेको हो। गत भदौ 3 गते गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाएको समाजले भदौ 5मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएको छ। समितिले सन् 2023 को हज यात्रामा नेपालबाट सहभागी 1180 जनासँग प्रति व्यक्ति 4,65,000का दरले 54 करोड 87 लाख रुपैयाँ सङ्कलन गरेको थियो। तर रकम अनुसार सेवा सुविधा नदिएको भन्दै समाजले आपत्ति जनाएको छ। समितिले हज यात्रीका लागि हवाई टिकटदेखि साउदीमा खाने बस्नेसम्मको व्यवस्था ठेक्का मार्फत गर्दै आएको छ। समितिका पदाधिकारी आफैले साउदी गएर त्यहाँका एजेन्ट मार्फत यी काम गराउँदै आए पनि मूल्य सूची भने सार्वजनिक गरिएको पाइँदैन। समाज अध्यक्ष निसार उद्दिन आफूहरूले साउदीमा बास बसेको होटलसँग बुझ्दा समितिले बढी रकम उठाएको थाहा पाएको बताउँछन्। उनका अनुसार यात्रीसँग खानाका लागि प्रतिदिन 33 रियलका दरले उठाइएकोमा होटलमा 22 रियल मात्र तिरेको पाइएको थियो। समितिका पदाधिकारीले नै पैसा आफै बाँडेर खल्तीमा हालेका छन्। समितिका अध्यक्ष शमशेर मिया भुटानी शरणार्थी प्रकरणमा जेल परेपछि कार्यवाहक अध्यक्ष मकबुल मियाको नेतृत्वमा हजयात्रा सम्पन्न भएको थियो। समितिले साउदीमा यातायात खर्चका लागि प्रति यात्री 982 रियल 10 पैसा लिएको छ। साउदीको प्रचलित दर भाउका तुलनामा यो पनि बढी देखिएको यात्रामा सहभागी राज मोहम्मद अन्सारी बताउँछन्। समाजका अध्यक्ष निसार उद्दिन समितिका पदाधिकारीहरूको अनियमितताको प्रमाण दिने एउटा फोन संवादको अडियो समेत अख्तियारमा बुझाएको बताउँछन्। समितिका सदस्य इस्लामले साउदीमा घरभाडा बापत अध्यक्ष शमशेरले 70, कार्यवाहक अध्यक्ष मकबुलले 15 र पूर्व अध्यक्ष ताज मोहम्मदले 15% दरले कमिसन लिएको बताए। ताज मोहम्मद मिया नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य हुन्।
उनका अनुसार अध्यक्ष शमशेर जेल परेपछि कमिसनको पैसा लिन उनकै परिवारका 3 सदस्य र काठमाडौँमा म्यान पावर चलाउने कपिलवस्तुका एक व्यक्ति समेत साउदी पुगेका थिए। साउदीमा भाडाको घर मिलाइदिने एजेन्टसँग कपिलवस्तुका तिनै व्यक्तिले भेटाइदिएका हुन्। हज समितिले घर भाडा बापत मक्काका लागि 2800 र मदिनाका लागि 600 रियलमा 15% कर थपेर प्रति व्यक्ति 3910 रियल उठाएको थियो। गृह मन्त्रालयले यसपालि हजयात्रीको सहजताका लागि अनुदान दिएको 1 करोड रुपैयाँ समेत हिनामिना गरिएको समाज अध्यक्ष उद्दिनको आरोप छ। उनका अनुसार उक्त रकमबाट आफ्ना 15 जना मान्छेलाई हज यात्रामा सहभागी गराएको भनी कार्यवाहक अध्यक्ष मकबुलले मुस्लिम आयोगको बैठकमै स्वीकारेका छन्। हज यात्रीहरू साउदी अरब जान काठमाडौँ आइपुगेकै बेला हवाई भाडा बढी लिएको भन्दै आन्दोलित भएका थिए। अनुमानित हवाई भाडा शीर्षकमा प्रति व्यक्ति 1,01,000 रुपैयाँ माग गरिएकोमा बोलपत्र अनुसार 6,100 रुपैयाँ बढी हुने देखिएको भन्दै समितिले फिर्ता दिने जनाएको थियो।
दर्शकवृन्द, हज यात्रीहरूको व्यवस्थापनमा लापरवाहीका कारण विगतका वर्षै यसपालि पनि हाजीहरूले सकस भोग्नु पर्यो। मक्का पुगेका नेपाली हाजीहरूका लागि नेपाल हज समितिले हेल्थ डेस्क नराख्दा धेरैजना अलपत्र परे। कति हाजीहरू साँझसम्म हराउँदा रोएर बसे। त्यहाँको प्रहरीले उनीहरूको उद्धार गरेको थियो। त्यस्तै व्यक्तिको सम्पूर्ण सूचीमा राख्ने क्युआर कोड भएको भए हाते ट्याग हाजी पुगेको 20 दिनसम्म पनि धेरैले पाएका थिएनन्। रिपोर्ट देखाउनेछौँ के एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, मक्कामा बासको व्यवस्था बापत हाजीहरूलाई 98,000 रुपियाँ पेस्की भुक्तानी गराइएको थियो। त्यस्तै हज समितिले उड्नुभन्दा 10 दिन अगावै उडान तालिका सार्वजनिक गरेकाले बासको उचित प्रबन्ध हुनुपर्ने थियो, तर त्यसको चरम लापरवाही देखिएको छ। 2 दिनसम्म कोठा नपाएर एक पाका दम्पति त्यहाँको 40-45 डिग्री सेल्सियसको प्रचण्ड गर्मीमा होटलको बरन्डामा सुत्नु परेको थियो। त्यस्तै गोपनीयताको रतिभर पनि ख्याल नगरी कतिपय जोडीलाई अपरिचित पुरुषहरू भएको कोठामा सुत्ने व्यवस्था गरिएको थियो। यस्तो समस्या वर्षौंदेखि हुँदै आइरहेको छ। इस्लाम धर्मावलम्बीहरू हिजरी पात्र अनुसार 12 महिना जिलिहज्जामा साउदी अरबको मक्का मदिनामा गएर प्रार्थना गर्ने परम्परालाई हज भनिन्छ। सोही यात्राको व्यवस्थापनका लागि गृह मन्त्रालय अन्तर्गत उक्त समिति गठन गरिएको थियो, जसका पदाधिकारी दलीय आधारमा चयन गरिँदै आएका छन्। नेपाली हाजीहरू व्यक्तिगत तौरमा भारतको मुम्बई हुँदै हज यात्रामा जाने गरेकाले सरकारले 2021 सालदेखि समिति मार्फत पठाउने व्यवस्था गर्दै आएको छ।
गत जेठ 18मा कार्यवाहक अध्यक्ष मकबुल र सदस्य सचिव विश्वमित्र कुइकेलको हस्ताक्षरमा प्रकाशित सूचनामा असार 15 भित्र बैंक खातामै रकम पठाउने उल्लेख थियो। बरु समितिले साउन 21 गते साउदीबाट फर्केका हज यात्रीलाई थप 4025 रुपैयाँ 87 पैसाका दरले समितिको खातामा पठाइदिन भनी गोरखापत्रमा सूचना प्रकाशन गर्यो। सूचनामा सटही दर, बैंक प्रोसेसिङ शुल्क, कर, हज शुल्क फरक परेको भन्दै प्रति व्यक्ति खर्च 4,69,025 रुपैयाँ पर्न गएको उल्लेख गरेको छ। कार्यवाहक अध्यक्ष मकबुल भने अनियमितताको आरोपको खण्डन गर्दै आफूलाई दलका कार्यकर्ताले बदनाम गराउन खोजेको बताउँछन्। हज यात्रा आफैमा खर्चिलो हुने र यो आर्थिक रूपमा सक्षमहरूका लागि मात्र रहेको उनको तर्क छ। हाजीहरूलाई यातायात सुविधा, आवास र खानेकुराको व्यवस्थापनमा केही कमजोरी हुन गएको भने उनी स्वीकार्छन्। यसैबीच हाजीहरू यात्राबाट फर्किएको एक महिना नबित्दै कार्यवाहक अध्यक्ष मकबुलले सन् 2024 को हज यात्राका लागि आवेदन आह्वान गरेका छन्। साउन 30 गते गोरखापत्रमा प्रकाशित सूचनामा इच्छुकले समितिको खातामा 1,50,000 रुपैयाँका दरले रकम जम्मा गर्नुपर्ने उल्लेख छ। हरेक वर्ष प्राय बकर ईदको 5 महिना जति अघि आवेदन आह्वान हुने गरेकोमा यस वर्ष 10 महिना अघि नै मागिएको हो। यसरी समयभन्दा पहिल्यै पैसा उठाइनुलाई समितिका पूर्व सदस्य नाजिबुल्लाह अन्सारीले हज समितिका पदाधिकारीहरूले जनताको पैसा ब्याङ्कमा राखेर ब्याज खान पल्केको बताएका छन्। कार्यवाहक अध्यक्ष मकबुल भने उनी साउदी सरकारको हज मन्त्रालयबाटै चिठी आएकाले प्रक्रिया अघि बढाएको दावी गर्छन्। छिटो प्रक्रिया थाल्दा नेपाली हाजीलाई सहुलियत हुने र हरेक वर्ष उठ्ने समस्याको समाधान हुने उनको तर्क छ। बेलैमा प्रक्रिया अगाडि बढाउँदा हवाई भाडा, यातायात, खाना र घर भाडाका लागि टेन्डर आह्वान गर्न सजिलो हुने ठानेको उनी बताउँछन्। साउदी अरेबियाको हज तथा उमराह मन्त्रालयको वेबसाइटमा अहिलेसम्म अर्को वर्षको हजका लागि प्रक्रिया आह्वान गरिएको कुनै सूचना देखिँदैन। नेपाल मुस्लिम महिला कल्याण समाजका अध्यक्ष सीमा खान हज यात्राको व्यवस्थापनमा समितिले लापरवाहीबारे पहिलेदेखि नै प्रश्न उठ्दै आएको बताउँछिन्। यस्तो हुन नदिन सरकारले समितिमा आबद्ध समुदायबारे जानकार र जिम्मेवार व्यक्तिहरू छनौट गर्नुपर्ने उनको भनाइ छ। इस्लाम धर्मावलम्बीहरू हिजरी पात्रो अनुसार 12औं महिना जिलिहिज्जामा साउदी अरबको मक्का मदिना गएर प्रार्थना गर्ने परम्परालाई हज भनिन्छ। सोही यात्राको व्यवस्थापनका लागि गृह मन्त्रालय अन्तर्गत उक्त समिति गठन गरिएको हो, जसका पदाधिकारी दलीय आधारमा चयन गरिँदै आएका छन्। नेपाली हाजीहरू व्यक्तिगत तवरमा भारतको मुम्बई हुँदै हज यात्रामा जाने गरेकामा सरकारले 2021 सालदेखि समिति मार्फत पठाउने व्यवस्था गर्दै आएको छ।
दर्शकवृन्द, हजसित जोडिएका विभिन्न जटिलतालाई सहज गर्न गृह मन्त्रालयले नेपाल हज समिति गठन गरेको छ। तर व्यवस्थापनको सुरुवातदेखि नै समिति विवादले घेरिँदै आएको छ। समितिले आफ्नो काम प्रभावकारी ढङ्गले नगरेकोले हजको सङ्कलित रकम अनियमितता हुँदै आएको र आफूहरूले असुविधा र शास्ति खेप्नु परेको हाजीहरूले गुनासो गर्दै आएका छन्। तर यी गुनासो सुनेको नसुने गरेर हरेक वर्ष उस्तै समस्या भोग्ने गरिएको छ। अनियमिततामाथि छानबिन गरेर दोषीलाई कारवाही गर्न र हज समितिलाई प्रभावकारी बनाई तमाम समस्यालाई समाधान गर्न नसक्नुले यसभित्र धेरै पाटो लुकेको सङ्केत गर्छ। हज समिति राजनैतिक दलका भारतीय सङ्गठनको भर्ती केन्द्र बनेको छ। यसै कारण आफूहरूमाथि कुनै कारवाही नहुनेमा हज समितिका पदाधिकारीहरू ढुक्क देखिन्छन्। उनीहरू निश्चिन्त हुनुको कारण उच्च नेताहरूको संरक्षण नै हो। यस प्रकरणमा कतै नेताहरू पनि संलग्न भएकाले छानबिन नभएको त होइन। यस्तो होइन भने दलहरूले छानबिनको लागि अग्रसरता देखाउनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ सँगै रहनुहोला। नमस्ते।